खास यो एसर्टिनिटी युआई भन्ने चाहिँ अहिले एकदम चलिरहेको चाहिँ युआई लाइब्रेरी हो है। अब जुन चाहिँ नेक्स्ट जेएसमा को लागि भनेर बनिएको छ। अब रियाक्ट जेएसको लागि त यसको डकुमेन्टेसन कतै छैन है, तर भनौँ न यही नेक्स्ट जेएसको कोड नै हामी अलिकति मोडिफाई गरेर हाम्रो रियाक्ट जेएसको लागि भनेर चाहिँ युज गर्छौँ। मैले तपाईँहरूलाई पहिला पनि एउटा स्याडसिएनको बारेमा, स्याडसिएन युआईको बारेमा पनि भनेको थिएँ है कि स्याडसिएन युआईको रिप्लेसमेन्टमा चाहिँ एसर्टिनिटी युआई आएको चाहिँ होइन है। सो स्याडसिएन युआई भनेको चाहिँ अब प्रत्येक तपाईँले सानो सानो युआई कम्पोनेन्टहरू पाउनुहुन्छ होइन, जस्तै बटन, कार्ड, टेक्स्ट फिल्डदेखि लिएर सो सानो सानो युआई कम्पोनेन्ट्सहरू चाहिँ पाउनुहुन्छ होइन स्याडसिएनमा, जुन चाहिँ हाम्रो फन्डामेन्टल ब्लक हुने भयो हाम्रो वेबसाइट डेभलप गर्नको लागि स्याडसिएनबाट होइन। वेरेज अब एसर्टिनिटी युआई भनेको चाहिँ तपाईँको चाहिँ सानो सानो त्यो बटन जस्तो, कार्ड जस्तो कम्पोनेन्ट भन्दा पनि यहाँ चाहिँ हाम्रै वेबसाइटको कुनै वेबसाइटको कम्पोनेन्टहरू पाउनुहुन्छ कि तपाईँले। जस्तै तपाईँले वेबसाइटमा कुनै मोडर्न लुक एन्ड फिल दिन पऱ्यो भने तपाईँले यो एसर्टिनिटी युआई युज गर्न सक्नुहुन्छ कि। यो स्याडसिएन जस्तो सानो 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 युआई भन्दा पनि यसमा चाहिँ वेबसाइटमा चाहिने कम्पोनेन्ट नै छ कि। जस्तै अब हामीले डिफ्रेन्ट वेबसाइटमा यस्तो यस्तो देखिरहेको हुन्छौँ नि, यो सबै यो एसर्टिनिटी युआईमा पहिले छ कि यो। जस्तै जुनसुकै हेर्नु न, जस्तै यो जेमिनाईको यो फिचर हेर्नु होइन। सो मैले स्क्रोल गर्दाखेरि हेर्नु त यो आफै यो भइरहेछ नि। सो यस्तो एउटा यो कुरा भयो, कति धेरै राम्रो फिचर्सहरू छ, एकदमै दामी दामी फिचर्सहरू छ होइन। जस्तै अब गिटहबको तपाईँलाई ग्लोब चाहिन्छ भने हेर्नु त यो तपाईँले यत्तिकै पाउनुहुन्छ कि यो पहिले रेडिमेड छ होइन। यो चिज तपाईँले जस्ट आफ्नो वेबसाइटमा राखेर एकछिनमै वेबसाइट बनाउन सक्नुहुन्छ कि मोडर्न वेबसाइट। यही हो तपाईँको चाहिँ सानो सानो युआई कम्पोनेन्ट भन्दा पनि एउटा चाहिँ वेबसाइटको कुनै पार्ट नै तपाईँले चाहिँ जस्तै यहाँ पाउनुहुन्छ होइन, एकदम त्यही मोडर्न लुक एन्ड फिलवाला, अनि त्यो युज गरेर चाहिँ आफ्नो वेबसाइट, मोडर्न वेबसाइट एकछिनै बनाउन सक्नुहुन्छ कि है। सो यहाँ चाहिँ यो मुभिङ बोर्डर भन्ने छैन, सो यो यस्तो खालको बटन पाउनुहुन्छ तपाईँले यहाँ चाहिँ। अनि त्यस्तै गरेर अब डिफ्रेन्ट यहाँ फर्महरूको कुराहरू छ होइन। सो यो कुराहरू पाउनुहुन्छ, यो स्पार्कल हुनेवाला यसमा चाहिँ। सो यस्तो खतरा खतराको कुराहरू कति धेरै चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ है। अनि जस अपडेट पनि आइरहेको हुन्छ, लाइक तपाईँको चाहिँ कहिले चाहिँ महिनामा चाहिँ एक दुईवटा, दुई तिनवटा, कहिले हप्तामा दुई तिनवटाहरू यस्तो कम्पोनेन्ट्सहरू चाहिँ रिलिज भइरहेको हुन्छ है। सो फ्लोटिङ न्यापबारहरू छ। सो यो फलोइङ पोइन्टर हेर्नु त कति राम्रो छ कि यो, हेर्नु त यो कम्पोनेन्ट तपाईँको आफै यत्तिकै बन्छ कि। सो हेर्नु त मैले माउस लाँदाखेरि यो आफै यो चाहिँ देखिरहेछ होइन। सो यस्तो खतरा युआईहरू चाहिँ तपाईँले पाउनुहुन्छ कि आफ्नो वेबसाइटको लागि। सो टाइपराइटर इफेक्ट सबै यो कम्पोनेन्ट पाउनुभयो कि। के दामी दामी कुराहरू छ तपाईँले हेर्दै जानुभयो भने यो चिज होइन, यसको ब्याकग्राउन्ड आफै यस्तो चेन्ज भइरहेको छ। तपाईँले यस्तो हेरिराख्नु भयो भने यो ब्याकग्राउन्ड आफै चेन्ज भइरहेको छ, यस्तो राम्रो युआई छ होइन। सो यही नै हो एसर्टिनिटी युआई भनेको चाहिँ, यस्तो यस्तो खतरा खतरा कम्पोनेन्ट पाउनुहुन्छ जसले गर्दाखेरि तपाईँको चाहिँ वेबसाइट एकछिनै बिल्ड गर्न सक्नुहुन्छ होइन, मोडर्न वेबसाइट। सो तपाईँले कोड केही पनि लेख्न पर्दैन, जस्ट यही वेबसाइटबाटै कपी पेस्ट गरेर राख्ने मात्र हो, अनि तपाईँको वेबसाइट अप एन्ड रेडी भइहाल्छ है। सो यो फ्री छ होइन। अनि तपाईँ यहाँ चाहिँ यो बनाउने मान्छे चाहिँ यो मन्नु पाजी भन्ने छ होइन, यहाँ चाहिँ नाम चाहिँ मन्नु पाजी छ। सो उहाँ चाहिँ मन्नु अरोरा हो। सो उहाँले नै बनाउनु भएको हो यो चाहिँ, यो प्रोजेक्ट होइन, एसर्टिनिटी युआई भन्ने वाला चाहिँ। सो अब त्यही हो, अब हामी चाहिँ यो कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ हाम्रो वेबसाइटमा, अथवा यो इम्प्लिमेन्ट गरेर हामी कसरी वेबसाइट बनाउने त्यो कुरा हामी हेरौँ है त। र यहाँ सबै अघि मैले भने जस्तै यहाँ चाहिँ ब्राउज कम्पोनेन्ट्स गरेर गर्नुभयो भने अब सबै यसको कोडहरू चाहिँ हेर्नु त यहाँ नेक्स्ट जेएसमा छ है, नेक्स्टमा छ होइन। अनि यहाँ चाहिँ नेक्स्टै डिफ्रेन्ट कम्पोनेन्ट्सहरू युज भइरहेछ कि इमेज कम्पोनेन्टहरू, लिङ्क कम्पोनेन्टहरू युज भइरहेछ। तर म तपाईँहरूलाई चाहिँ रियाक्टमा कसरी गर्ने त्यो कुराहरू सिकाउँछु है त। अनि अर्को कुरा बुझ्नुपर्ने कुरा तपाईँले यहाँ सबै यत्तिकै हेर्नु थाहा पाइहाल्नुहुन्छ होइन। सो उनीहरूले यस्तो ब्युटिफुल एनिमेसनहरू चाहिँ कसरी गर्न सकिरहेछ भन्दाखेरि यो चाहिँ फ्रेमर मोसन युज गरेछ कि उनीहरूले पनि यो एनिमेसनहरू सबै स्क्रचबाट चाहिँ बनाएको होइन है, यो फ्रेमर मोसन भन्ने लाइब्रेरी युज गरेको छ र त्योबाट चाहिँ उनीहरूले बनाएको हो। र अभियसली युआईको लागि चाहिँ टेलविन्ड सिएसएस युज गरेको छ। अनि नेक्स्ट भएपछि अब रियाक्टमा बनेको भए भन्ने भइहाल्यो होइन। सो यही कुराहरू नै हो। ओके, यो चाहिँ अब कसरी गर्ने भन्ने कुराहरू चाहिँ छ है। सो तपाईँ चाहिँ यहाँ कम्पोनेन्ट्स पनि हेर्न सक्नुभयो। अब इन्स्टलेसन पार्ट यहाँ जान सक्नुहुन्छ ल। सो नेक्स्ट जेएसमा छ भने तपाईँले ठ्याक्कै कपी पेस्ट गर्ने हो यही कोडहरूलाई होइन, तर हामी चाहिँ रियाक्टमा गर्दैछौँ। सो रियाक्टमा चाहिँ अब अलिअलि कोडहरू चाहिँ चेन्ज गर्न पऱ्यो, मोडिफाई गर्न पऱ्यो है। सो डकुमेन्टेसन रियाक्टमा छैन है। अनि तपाईँले युट्युबमा पनि हेर्नुभयो भने युट्युबमा पनि यो रियाक्टमा कुनै पनि भिडियो, एउटा पनि भिडियो पाउनुहुन्न कि तपाईँले एसर्टिनिटी युआईको, नेक्स्ट जेएसमा मात्र छ है। So I think this is gonna be like first video on React है, एसर्टिनिटी युआईको। सो अब नेक्स्ट प्रोजेक्ट बनाउने भनेको छ, हामी त रियाक्टकै प्रोजेक्ट बनाऊँ। सो PNPM create Vite @latest गरेँ, यहाँ राखेँ है त। र यो प्रोजेक्ट तपाईँले हेर्नुहुन्छ भने यसमा डिफ्रेन्ट कम्पोनेन्टहरू छ नि, यहाँ चाहिँ उनीहरूले टाइप स्क्रिप्ट बेस नै बनाएको छ कि कम्पोनेन्टहरू। सो कुनै कुनै चिजहरूमा होइन, अब यहाँ TSX भनेर लेखेको छ यताउता। सो म टाइप स्क्रिप्ट बनाउँछु है। ओके, सो मैले प्याकेजको नाम यही दिएँ, अनि यहाँ चाहिँ रियाक्ट गरेँ, अनि यहाँ चाहिँ टाइप स्क्रिप्ट गरेँ है त। त्यो भइहाल्यो। सो यहाँ PNPM install गर्न पऱ्यो। ल ठिक छ। अब त्योपछि PNPM dev गर्न पऱ्यो। ओके, हाम्रो भिटको प्रोजेक्ट आइहाल्यो। सो लोकल होस्टको हाम्रो 5173 मा। सो यहाँ चाहिँ हाम्रो प्रोजेक्ट देखिने भयो है। ठिक छ। अब स्याट सिएन चाहिँ होइन, यो चाहिँ जान पऱ्यो। सो यसको इन्स्टलेसन पार्टमा थियौँ होइन। सो हामीले नेक्स्टको सट्टामा अब रियाक्टको प्रोजेक्ट हाल्ने थियो, रियाक्टको हाल्यौँ होइन, रियाक्टमा गर्दैछौँ नि त। ओके, सो त्यो गरेँ। अब टेलविन्ड राख्नु पऱ्यो, यो प्रोजेक्टमा पुरै टेलविन्ड नै छ। सो टेलविन्डको लागि चाहिँ यहाँ यसलाई चाहिँ यसरी हामीले राख्न सक्छौँ भने यो प्याकेजहरू राख्नु पऱ्यो। सो यसलाई चाहिँ म कपी गर्छु, अनि यहाँ आएर चाहिँ PNPM add गरेँ, अनि यसलाई पेस्ट गरिदिन्छु है त। ओके, यो भइहाल्यो। अब त्योपछि यो युज गर्नु पऱ्यो टेलविन्डलाई, टेलविन्ड CSS को एउटा कन्फिगरेसन फाइल आउँछ, त्यसलाई इनिसियलाइज गर्न पऱ्यो होइन, यो युज गर्छौँ। सो यहाँ चाहिँ अब NPX use गरेछ, अब हामीले PNPM बाट गर्दैछ भने PNPX use गर्नु पऱ्यो ल। यसलाई यस्तो गरेर टेलविन्डलाई म इनिसियलाइज गर्छु। सो PNPX अनि यसलाई गरेर इन्टर गरिदिएँ है त। सो टेलविन्डको यहाँ फाइल आउँछ, अरू केही पनि होइन, यो चाहिँ इनिसियलाइज गऱ्यो भने। सो यहाँ चाहिँ टेलविन्डको यो कन्फिगरेसन फाइल आयो हामीलाई। ओके, सो टेलविन्ड पनि राख्यौँ, पोस्ट CSS, अब यो कुराहरू पनि राख्यौँ होइन। अब यो चाहिँ हामीले टेलविन्डको फाइलहरू कता कता छ यो चाहिँ अहिले पछि मिलाउँला हामीले होइन, यो मिलाउन सकिन्छ। टेलविन्डको कन्फिगरेसन यही हो होइन। सो अहिले यो चाहिन्छ हामीलाई। अनि त्यसपछि अब टेलविन्डको हामीलाई डिरेक्टिभहरू राख्न पऱ्यो, यो चाहिँ अब टेलविन्ड लगाउनको लागि। सो मैले के गरेँ भन्दाखेरि अब मेरो यहाँ चाहिँ बाई डिफल्ट CSS फाइलहरू इन्डेक्स app.css छ, index.css छ। मैले यो index.css लाई हटाइदिएँ, app.css लाई नै हटाइदिन्छु पुरै, र app.css मा लगेर यहाँ राखिदिएँ है मैले। त्योपछि अब मेरो अरू फाइलबाट index.css हटाइदिन्छु, app.css मात्र राखौँ है। app.css चाहिँ मेरो यहाँ छ है। ल ठिक छ। अब यो भित्रको चिजलाई अहिले सबै हटाइदिउँ, अहिले केही नराखौँ यो चिजहरूलाई है त। यसलाई नै हट्यो, सबै हट्यो। अब त्यही छ, अब टेलविन्ड युज गरौँ होइन, यहाँ पनि दिएको सजेसनमा टेलविन्ड युज गरौँ, काम गर्छ कि गर्दैन। सो यसको लागि चाहिँ मैले यहाँ आएँ, यसलाई यहाँ पेस्ट गरिदिन्छु है त। सो यहाँ रिटर्न पहिले गरेको रहेछ, मैले यो रिटर्न हटाइदिन्छु यहाँनिर। ठिक छ, हेलो वर्ल्ड भनेर अब हामीले यहाँ टेलविन्ड CSS को CSS class नेमहरू दिएको छौँ है। ओके, सो यहाँ गऱ्यो भने त्यही अनुसार अब यहाँ चाहिँ आउन पऱ्यो। ओके, सो यो आएको छैन होइन, किन आएको छैन भन्दाखेरि टेलविन्डको कन्फिगरेसन मिलाउनु पऱ्यो हामीले। यहाँ चाहिँ कन्टेन्ट कता हुन्छ भनेर दिन पऱ्यो होइन। सो हाम्रो कता छ भन्दाखेरि यो चाहिँ डट स्ल्यास सोर्सको अब हाम्रो चाहिँ asterisk.tsx file छ भनेर दिन पऱ्यो नि त होइन। सो हामीले चाहिँ अब एपमा लगाइरहेको छौँ, app.tsx मा यो आउने भयो। ओके, सो यसलाई म बन्द गरेर फेरि एकचोटि खोल्छु है त, रिस्टार्ट गरौँ। ओके, यो भइहाल्यो। ओके, सो अहिले हाम्रो टेलविन्ड चाहिँ एप्लाई भयो होइन। सो यो चाहिँ टेलविन्ड लगायौँ। जस्तो तपाईँले टेलविन्डमा जहिले पनि यो चाहिँ सोर्स दिन पऱ्यो होइन, कुनमा छ भनेर तपाईँको त्यो टेलविन्डको क्लास नेमहरू फाइलहरू। सो यति भइहाल्यो। अब अघि मैले भने होइन, सबै एसर्टिनिटी युआई भनेको सबै यही कम्पोनेन्टहरू हुन्छ हामीलाई चाहिने, वेबसाइटलाई चाहिने, ठ्याक्कै ठ्याक्कै त्यो राख्यो अनि काम गऱ्यो, त्यति हो है। सो अब जस्तै अब हामी सुरुमा चाहिँ हामी वेबसाइट बनाउँदैछौँ भने एउटा सानो सानो वेबसाइट बनाउनु लागेको हो नि त यो युज गरेर। सो मैले न्याप बार लेख्छु ल एउटा। सो न्याप बार तपाईँले दुईवटा रहेछ अहिलेसम्म चाहिँ होइन, यो अपडेटहरू आइरहेको छ। सो अहिलेको लागि चाहिँ दुईवटा नेभिगेसन बार रहेछ, फ्लोटिङ र नेभिगेसन बार मेनु भन्ने। सो म के गर्छु भन्दाखेरि यो न्याप बार मेनु यो चाहिँ राख्छु ल, यो चाहिँ यस्तो देखिन्छ हाम्रो वेबसाइटमा नेभिगेसन बार, म यो राख्छु है पहिला। सो मैले यसलाई कपी गर्न पऱ्यो, यसलाई इन्स्टल गर्न पऱ्यो यहाँ कपी गरेर। सो PNPM add अनि यो गरेँ। फ्रेमवर्क मोसन राख्नु पऱ्यो, CLXSX राख्नु पऱ्यो र टेलविन्ड मर्ज राख्नु पऱ्यो है। ठिक छ, यो राख्यौँ। अब यहाँ जे छ त्यही अनुसार राखिँदा भयो। अब युटिलिटी फाइल राख्न पर्ने भनेको छैन, युटिल फाइल चाहिँ राख्नु भनेको छ। सो यो चाहिँ युटिल्सभित्र योमा राखेर रहेछ होइन, ठिक छ। सो यसलाई मैले कपी गर्छु। सो युटिल्सलाई चाहिँ मैले यहाँ सोर्सभित्र चाहिँ एउटा युआई भन्ने बनाएँ, अनि युआईभित्र आएर चाहिँ मैले यहाँ युटिल्स भनेर बनाउँछु होइन।
सो युटिल्सभित्रै अब cn.ts भनेर लेखेको छ, म नि अब त्यही नामले लेखिदिन्छु ल, नाम चाहिँ लेख्दा पनि भइहाल्यो। सो cn.ts गरेर मैले त्यो चिजलाई पेस्ट गरिदिएँ। ल ठिक छ। अब त्योपछि यो गरेँ। अब यसको कम्पोनेन्ट चाहिँ यो हामीले देखिरहेको छौँ, अहिले हामीले न्यापबार कम्पोनेन्ट राख्न खोजिरहेको छौँ। सो कम्पोनेन्टको कोड चाहिँ यहाँ दिएको छैन, कपी the सोर्सको गरेर navbar-menu.tsx भनेको छ। सो यहाँ चाहिँ न्यापबारको कोड छ है। सो मैले यसलाई कपी गरेँ र अब मैले चाहिँ युआई छ, युआईभित्रै अब यहाँ चाहिँ एउटा फाइल बनाउँछु, navbar menu.tsx भन्ने बनाउँछु है त। सो यहाँ चाहिँ न्यापबार मेनु डट अथवा यसलाई यस्तै गरौँ, navbar menu.tsx भनेर यसरी लेखेँ र यहाँ पेस्ट गरिदिएँ। ओके, सो यसरी गरिदिएँ। अब यसमा हेर्ने हो भने यो नेक्स्ट जेएसको छ होइन, नेक्स्ट जेएसको अब यो हटाइदिउँ, लिङ्क इमेजहरू रियाक्टमा छैन यो चिजहरू होइन। सो त्यही अनुसार अब अलिअलि कोडहरू एडजस्ट गर्नु पऱ्यो। अब लिङ्कको सट्टामा मैले यहाँ चाहिँ एङ्कर ट्याग राखिदिन्छु अनि इमेजको सट्टामा आइएमजी भन्ने ट्याग, हाम्रो नर्मल एचटिएमएलको ट्याग राखिदिन्छु है त। ओके, यो राखिदिएँ। लिङ्कमा नि अब एङ्कर ट्याग नै राखिदिन्छु म, अनि लिङ्कमा चाहिँ एङ्कर ट्याग राखिदिन्छु है त। अब तपाईँले यो नेक्स्ट जेएसमा गर्नुहुन्छ भने यो केही पनि चेन्ज गर्न पर्दैन, तर यो रियाक्टमा चाहिँ चेन्ज गर्नु पऱ्यो हाम्रो। सो त्यति फरक हो। नेक्स्ट जेएसमा सबै कपी पेस्ट गरेपछि भइहाल्छ, यहाँ चाहिँ रियाक्टमा चेन्ज गर्नु पऱ्यो। ओके, जस हेर्दाखेरि ठिकै देखिन्छ। अब यहाँ चाहिँ टाइप चाहिँ ठिकै छ, एनी राखेको छ, ठिकै छ, एनी नै भएको छ है यो चिज चाहिँ। सो यति गऱ्यौँ होइन। अब सोर्स कोड सबै यहाँ राखिसक्यौँ त। भोलिको दिनमा तपाईँले के चेन्ज गर्न पऱ्यो भने यहाँनिर मजाले चेन्ज गर्न सक्नुभयो होइन, कुनै स्टाइल्सहरू डिजाइनहरू होइन। तर अहिलेको लागि हामीले यही नै राखौँ है, अहिलेको लागि खासै चेन्ज नगरौँ। यति राख्यौँ होइन, यो चाहिँ युआई कम्पोनेन्ट भयो। अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कसरी भन्दाखेरि यसको यहाँ तपाईँले यहाँ प्रिभ्यू पाउनुभयो, यहाँ चाहिँ कोड पाउनुहुन्छ कि यहाँ चाहिँ। सो यो कोड दिएर चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि नेभिगेसन बार। सो मैले यसलाई कपी गरेँ। अब न्याप बारको कोड चाहिँ म के गर्छु भन्दाखेरि app.tsx मा जान्छु र यहाँ चाहिँ म लेखिदिन्छु है त। सो हाम्रो यो चाहिँ मेन कम्पोनेन्ट फाइल हो। सो यहाँ गएर मैले यसलाई पेस्ट गरिदिएँ। सो यति नै भइहाल्यो है। फेरि यहाँ फङ्सन पनि बनाएर रहेछ, थुप्रै कुराहरू रहेछ। म वान बाई वान गरेर कपी गर्छु है। पहिला यसलाई कपी गरौँ, यहाँ थुप्रै चिज रहेछ। सो यसलाई चाहिँ मैले पुरैलाई हटाइदिएँ। पहिला हेडर पार्टलाई कपी गरौँ। सो कपी पेस्ट मात्र हो ल, यसमा खासै केही पनि छैन है, कपी पेस्ट मात्र गर्ने हो, चलिहाल्यो तपाईँ। अब एउटा न्यापबार डेमो भन्ने बनाएको रहेछ, ल ठिक छ। सो न्यापबार डेमो भन्नेलाई मैले यहाँ तल राखिदिएँ अहिलेको लागि यसरी। अनि सो न्यापबार डेमोले चाहिँ न्यापबार भन्ने कम्पोनेन्ट युज गरेको रहेछ। सो यसमा यो कम्पोनेन्ट युज भएको रहेछ। सो यो कम्पोनेन्टलाई म कपी गरिदिन्छु यसरी। ओके, कपी गरेँ एन्ड then यहाँ आएर पेस्ट गरिदिएँ। अब हामीले न्यापबार देखाउनको लागि चाहिँ अब यो न्यापबार डेमो भन्नेलाई चाहिँ बोलाउनु पऱ्यो हाम्रो एपमा होइन। सो मैले न्यापबार डेमोलाई चाहिँ यहाँ बोलाइदिन्छु एपमा, यो कम्पोनेन्टलाई है त। सो यसो गरेर यसरी राखिदिएँ। अथवा न्यापबार डेमोको कोड यति नै छ होइन, यो कोडलाई मात्र यति पनि राख्दा नै सक्नुभयो। सो यसलाई यत्तिकै राख्न पनि सक्नुभयो, यो फङ्सनलाई हटाउन पनि सक्नुहुन्छ यसरी है। ठिक छ। अब यहाँ अलिअलि मिलाइदिन पऱ्यो इम्पोर्ट पाथहरू। सो हाम्रो युटिल्स सिएन भन्ने छ। सो हामीले भर्खर कता बनाएको थियौँ। सो यो चाहिँ डट डट स्ल्यास युआई, सो होइन डट स्ल्यास युआईको युटिल्सभित्रको चाहिँ सिएन, यसलाई इम्पोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि न्यापबार मेनु चाहिँ कता राखेको थियौँ, यो चाहिँ dot slash UI slash navbar menu भनेर यसरी राखेको थियौँ होइन। ठिक छ, यसरी भयो हाम्रो सबै चिजहरू। सो अब यो रियाक्ट युज भएको छैन, यसलाई हटाइदिउँ, जस अरू जे जे युज भएको छ यसलाई राखिदिउँ है त। सो यति मैले कपी पेस्ट मात्र गरेँ ल। अब हाम्रो प्रोजेक्टमा जाउँ र यसलाई रिफ्रेस गर्छु म। I think यहाँ देखेको छैन होइन, यो प्रोजेक्टमा हामीले राख्न त राखेको छौँ, देखेको छैन। यसमा हामीले चाहिँ यो उस पनि राख्नु पऱ्यो कि यो चाहिँ टेलविन्डलाई पनि भनिदिनु पऱ्यो नि त। हाम्रो टेलविन्डको युआईहरूको लागि अथवा क्लास नेमहरू त हामीले यो यो फाइलहरूमा युज गरेको छौँ। अब हाम्रो टेलविन्ड कन्फिगमा पनि यो दिइदिनु पऱ्यो है, कुन कुनमा हाम्रो टेलविन्डको युआई अथवा सिएसएस फाइलहरू युज भएको छ भनेर। सो अहिले चाहिँ हाम्रो डट स्ल्यास सोर्सभित्रको चाहिँ युआईभित्रको चाहिँ अब युआईभित्र त हाम्रो फाइल छ होइन। सो जुन फाइल पनि हुनसक्यो होइन। सो एस्ट्रिक डट टिएसएक्स एक्सटेन्सनमा भएको फाइलहरूमा चाहिँ युज भएको छ भनेर मैले यसरी दिएँ है। सो यहाँ चाहिँ मैले टेलविन्डको क्लास युज गरिरहेको छु। सो यसमा चाहिँ छैन, सो मैले यसमा चाहिँ दिइनँ। जस मैले एमा चाहिँ मेरो राखेको छु नि त, युआईभित्र एमा छ। सो त्यही भएर मैले यसको कन्टेन्टमा चाहिँ यो पाथ दिनु पऱ्यो है। सो हेर्नु त हाम्रो यसरी चाहिँ यो आयो कि, ठिक छ। हामीले केही पनि गर्नै पर्ने कि, हाम्रो यो रेडी भइसक्यो कि यो होइन नेभिगेसन बार।
सो एकदम ऱ्यापिड तरिकाले डेभलप गर्न सकिन्छ हामीले युआईहरू। अनि यो मजाले रेस्पोन्सिभ पनि हुन्छ होइन, रेस्पोन्सिभ पनि छ, यसमा चाहिँ केही पनि डाउट छैन। लाइक तपाईँको चाहिँ त्यही अनुसार यो चाहिँ रेस्पोन्सिभ पनि छ होइन। सो तर फुल्ली रेस्पोन्सिभ चाहिँ रहन्छ यो नेभिगेसन बार, तर एक लेभलसम्म चाहिँ रेस्पोन्सिभ बनाएको रहेछ है। सो यतिसम्म चाहिँ ठिकै हो, यतिसम्म चाहिँ रेस्पोन्सिभ रहेछ ल। ओके, सो अब हामी अरू अरू यो वेबसाइटमा आउँदैछ हामी, यो वेब पेज भनौँ न, वेबसाइट भन्दा पनि। अब हामी अरू अरू जस्तै के के छ भन्दाखेरि यहाँ चाहिँ ब्याकग्राउन्ड बिम्स भन्ने छ। सो यो हेर्नु ल, यहाँ पछाडि कस्तो राम्रो एउटा इफेक्ट जस्तो आउँछ कि यहाँ ब्याकग्राउन्ड बिम्समा। सो हेर्नु त यहाँ पछाडि यो स्टार जस्तो गइरहेछ नि, सो समथिङ स्टार जस्तो कमेट जस्तो चाहिँ गइरहेको छ होइन। सो यो चिज राख्न सक्नुभयो। सो हामीले एउटा चाहिँ अहिले के गर्यौँ, न्याप बार राख्यौँ होइन, अहिलेसम्म न्याप बार राख्यौँ। अब हामी के गरौँ भन्दाखेरि यो चाहिँ राखौँ है त। अब यसलाई राख्नको लागि पनि त्यही हो, अब हामीले अघि फ्रेमर मोसन राखिसक्यौँ, सिएलएसएक्स राखिसक्यौँ, टेलविन्ड मर्ज राखिसक्यौँ, राख्नु पर्ने युटिल फाइल पनि यो राखिसक्यौँ। यो चाहिँ अलिकति देखेको छैन है, यो पनि राखिसक्यौँ, ठिक छ। अब त्यसपछि अब यसको लागि कम्पोनेन्ट दिएको छ होला, यसको अलिकति देखेको छैन तर यहाँ चाहिँ यसको नाम छ है। यसलाई ब्ल्याक गर्दाखेरि देखिन्छ, ओके ब्ल्याकमा देखिँदैछ है। सो यो चाहिँ कन्फिगुरेसन रहेछ। अब यसको लागि चाहिँ कन्फिगुरेसन मिलाउनु पर्ने रहेछ है। अब यो कन्फिगुरेसन तपाईँहरूले चाहिँ मिलाउनु पऱ्यो ल, कुनै कुनैको लागि चाहिँ यो टेलविन्डको कन्फिगुरेसन मिलाउनु पर्छ। सो यसमा चाहिँ अब हामीले मेन के गर्न पऱ्यो भन्दाखेरि यो चाहिँ फ्ल्याट एन्ड कलर प्यालेट भन्ने चाहिँ लिन पऱ्यो टेलविन्ड सिएसएसबाट। यो यो कुराहरू इम्पोर्ट गर्ने भनेछ, यो यो कुराहरू कपी गरिदिउँ है त यसमा। र म यहाँ आएर चाहिँ टेलविन्ड कन्फिगमा जान्छु र यहाँ आएर चाहिँ मैले यहाँ पेस्ट गरिदिएँ है। अब यहाँ चाहिँ रिक्वायरको सट्टामा इम्पोर्ट युज गरौँ, इम्पोर्ट यो फ्रम यो गरौँ है त। सो यसरी जाउँ, यो भयो। अब यसलाई पनि इम्पोर्ट गरिदिएँ, इम्पोर्ट कलर्स फ्रम यो भइहाल्यो है। ल यो पनि इम्पोर्ट भइहाल्यो, ठिक छ। अब यसलाई पनि इम्पोर्ट गर्न पऱ्यो, इम्पोर्ट यो होइन, सो यो इम्पोर्ट गर्न पऱ्यो कहाँबाट भन्दाखेरि यहाँबाट इम्पोर्ट गर्न पऱ्यो। जस्ट रिक्वायरलाई मैले इम्पोर्टमा लगेँ है, यसरी लगेँ। अब यहाँ चाहिँ डिफल्ट चाहिन्न, यो यसरी भइहाल्यो, ठिक छ। सो यति चेन्ज गर्न पऱ्यो। अब नेक्स्टमा भयो केही पनि चेन्ज गर्न पर्ने है, यो चाहिँ रियाक्टमा हामीले मिलाएको मात्र हो। अनि त्यसपछि प्लगइनमा यो एड गर्न पर्ने रहेछ होइन। सो प्लगइनमा यो एड गर्न पर्छ। सो प्लगइनमा चाहिँ मैले यो चाहिँ राखिदिएँ त यसरी। Okay, so add variables for colors भन्ने रहेछ। So add variables for color भन्ने कता छ हाम्रो? सो यहाँ बनाएको रहेछ यो फङ्सन। सो यसलाई मैले कपी गर्छु, यो फङ्सनलाई यहाँ राखिदिन्छु है त। सो यसरी दिएँ। यो फेरि यो दुइटा चाहिँ युज भएको रहेछ, यसलाई चाहिँ फालिदिएँ ल। अब यो मात्रै युज भएको रहेछ, सो यसलाई मात्रै हामीले इम्पोर्ट गर्दा हुने रहेछ। सो यसको लागि चाहिँ अलिकति यो सेटअप गर्न पर्ने रहेछ। अब त्यसपछि अब सोर्स कोड कपी गर्न सक्नुभयो ल। सो ब्याकग्राउन्ड बिम्स डट टिएसएक्स भनेर राखेको छ। अब हामी पनि अब हामी बनाएको थियौँ नि सोर्सभित्र युआईभित्र जाउँ, अनि यहाँ गएर चाहिँ ब्याकग्राउन्ड बिम्स डट टिएसएक्स गरेर यहाँ पेस्ट गर्न सक्नुभयो। अब नेक्स्ट जेएसको केही कोडहरू छ भने मिलाइदिन पऱ्यो। सो अनि यहाँ चाहिँ युटिल्सभित्रको सिएन भनेर यो पाथ दिन पऱ्यो है त। सो यति हो, अरू खासै चेन्ज गर्न नपर्ला यहाँ चाहिँ। सो चेन्ज गर्न पर्दैन। अनि यति सोर्स कोड हामीले कपी गऱ्यो भने यसको स्निपिट, अनि त्यो पछि चाहिँ अब यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ यहाँ चाहिँ कोड देखेको छ होइन। सो यसलाई चाहिँ मैले कपी गर्छु। यो चाहिँ ब्याकग्राउन्ड बिम्स भन्ने कम्पोनेन्ट छ है। सो मैले यो आएर चाहिँ अब यो माथिको चाहिँ हाम्रो के भयो, न्यापबार रह्यो। अब ब्याकग्राउन्ड बिम्सको चाहिँ अब हामीलाई चाहिने भनेको कति हो, सो यति रहेछ। सो मैले यो रिटर्न गरेको चिजलाई यहाँसम्म कपी गरिदिएँ है त। सो यो चाहिँ नेभिगेसन बार भयो। अनि यो डिप सकेपछि अब हामीले यहाँ चाहिँ अर्को ब्याकग्राउन्ड बिम्स राख्दैछौँ है त यसरी। सो यसलाई चाहिँ मैले पेस्ट गरिदिएँ। सो यसलाई चाहिँ इम्पोर्ट गरिदिनु पऱ्यो ब्याकग्राउन्ड बिम्स चाहिँ हाम्रो युआई स्ल्यास ब्याकग्राउन्ड बिम्सबाट। सो यो भयो है। अब हाम्रो वेबसाइट हेरौँ है त। सो यहाँ हेरौँ, ए ओके, हाम्रो यहाँ चाहिँ इम्पोर्ट गर्ने बेलामा बिग्रिएको रहेछ ल, त्यही भएर रहेछ। सो माथिकोलाई यो नचाहिँदो रहेछ। अनि यहाँ चाहिँ यो तपाईँले यसलाई कर्ली ब्रेसेसमा इम्पोर्ट गर्न भएन, डाइरेक्ट यसरी इम्पोर्ट गर्न पऱ्यो है। सो अब चाहिँ हाम्रो चल्न पऱ्यो। यसरी चाहिँ हाम्रो रेडी भयो। अब यो नेभिगेसन बारमाथि यो देखिरहेको छ नि, यो भनेको चाहिँ यो बेसिकली यसले गर्दाखेरि हो, this will show on the top of nav bar भन्ने छ, यसलाई म हटाइदिन्छु है। सो यसरी चाहिँ हाम्रो यो आयो है। सो एकछिनमा जस राम्रो वेबसाइट तयार भइरहेको छैन, हामीले केही पनि मिहिनेत गरेको छैनौँ, जस्ट कपी पेस्ट मात्र गर्ने गरिरहेछौँ, अलिअलि कन्फिगरेसनहरू मिलाइदिरहेको छौँ है।
अब त्यसपछि अब अरू अरू कम्पोनेन्टहरू थप्दै जाऊँ। अब तपाईँलाई मनपर्ने चिजहरू कुनमा कुन राख्न पर्छ, अब तपाईँको डिजाइन अनुसार प्रेफरेन्स अनुसार चाहिँ राख्न सक्नुभयो। त्यही गरेर अब अरू अरू पनि हेरौँ, जस्तै हामीले चाहिँ एउटा यहाँ हिरो प्यारल्याक्स भन्ने छ होइन, सो यो युज गर्न सक्यो। सो बेसिकली यसले चाहिँ यस्तो एनिमेसन दिन्छ ल, यस्तो। सो मैले माथि गरेँ भने यो फेरि स्लाइड डाउन हुन्छ। यस्तो राम्रो कम्पोनेन्ट पाइन्छ कि हामीले केही पनि गर्नु पर्दैन, यसलाई कपी पेस्ट गर्ने हो, तपाईँको कोडमा काम गर्न थालिहाल्छ कि, केही पनि गर्न पर्दैन है। सो यसको लागि चाहिँ यो राख्नुपर्छ। यो चाहिँ हामीले तिनटै राखिसक्यौँ होइन हाम्रो प्रोजेक्टमा, अनि युटिल पनि राखिसक्यौँ, युटिल राख्नु पर्न। अब यसको चाहिँ यो सोर्स कोड कपी गर्न पऱ्यो ल, हिरो प्यारल्याक्स भन्ने। यसमा चाहिँ अब यो इमेजहरू छ नि, यो इमेजहरू तपाईँले चेन्ज गर्न मिल्छ ल, सबै चेन्ज गर्न मिल्छ, तपाईँले कस्टमाइज गर्न मिल्छ। सो मैले अब यहीमा आएँ, युआईमा आएँ। सो यहाँ चाहिँ हिरो प्यारालेक्स राखेँ, डट टिएसएक्स राखेँ है। सो यसलाई पेस्ट गरिदिएँ। अब हामीले चाहिँ नेक्स्टमा गरेको छैनौँ, रियाक्टमा गरिरहेछौँ। सो यो कम्पोनेन्टलाई हटाइदिनु पऱ्यो, नेक्स्टमा केही पनि हटाउनु पर्दैन है। सो यहाँ चाहिँ लिङ्कको सट्टामा अब एङ्कर ट्याग राखिदिन्छु म। सो यसरी राखिदिएँ र यहाँ चाहिँ एङ्कर ट्याग राखिदिएँ र इमेज भन्नेमा कम्पोनेन्टमा आइएमजी भन्ने यसरी राखिदिएँ है त। सो जेस अरू केही चेन्ज गर्न पर्दैन। यो भइहाल्यो, सोर्स कोड कपी गरेँ। अरू हेरौँ केही कन्फिगरेसन छ कि छैन है। सो अब यसले के भनेछ भन्दाखेरि यहाँ चाहिँ प्रडक्टको चाहिँ एरेहरू छ, त्यहीबाट चाहिँ यो देखेको छ भनेछ। सो हाम्रो यहाँ हेर्ने हो भने उसले कतै बनाएको छ है त्यसलाई प्रडक्टको एरेलाई। सो यो चाहिँ कतै होला। सो म सोर्स कोड नि यो पनि राख्नु पऱ्यो होइन। सो यसमा चाहिँ अब यो चाहिन्छ मलाई, यो कपी गर्छु म, अथवा यसलाई यतिलाई गर्दा पनि भयो। जस यहाँ चाहिँ के गरेर रहेछ भन्दाखेरि यो प्रडक्ट भन्ने चाहिँ लिस्ट बनाएको रहेछ, त्यसलाई नै त्यसरी देखाएको रहेछ है यो लिस्टलाई नै। सो मैले प्रडक्ट भन्नेलाई चाहिँ अहिले मेरो एप भन्ने कम्पोनेन्ट छ, सो मैले यहाँ तल राखेँ है त, अहिलेको लागि यहाँ राखेँ। सो तपाईँले यो नामहरू फोटोहरू चेन्ज गर्न सक्नुभयो होला, यो नै यहाँ देखिने हो सबै यो नामहरू फोटोहरू त्यही अनुसार यहाँ चाहिँ देखिने हो है त यसमा। यही तपाईँको ठिक छ। मैले यो कपी गरेँ, त्योपछि मलाई अब यो कम्पोनेन्ट राख्नको लागि यति गरेपछि भयो हुने रहेछ होइन। सो मेरो चाहिँ अब नेभिगेसन बार छ, ब्याकग्राउन्ड बिम राखेको छु, ब्याकग्राउन्ड बिम ठ्याक्कै तल राखिदिन्छु ल त्यसलाई। सो म यहाँ आएर यसलाई राखिदिन्छु ल हिरो प्यारल्याक्सलाई। सो यसलाई चाहिँ इम्पोर्ट गर्न पऱ्यो, यहाँनिर गर्न पऱ्यो ल ठिक छ। अब हाम्रो वेबसाइटमा जाउँ। सो यहाँ जाउँ। सो यो भयो, अब यहाँ तल चाहिँ यो आयो होइन। सो हेर्नु त यो आफै क्या मजाले यो आयो क्या ल ठिक छ। ओके, अब यो भएन। अब अघि भने जस्तै लाइक यसमा चाहिँ यो कम्पोनेन्टमा चाहिँ यो दिएको छ नि त, प्रडक्ट भन्ने चाहिँ लिस्ट दिएको छ नि त। सबै यसलाई चेन्ज गर्न सक्नुभयो। अहिले इमेजहरू के के राख्ने यो कुराहरू त्यही अनुसार तपाईँको यहाँ देखिने भयो कि सबै इमेजहरू यताउता होइन। सो त्यही कुरा नै हो। अनि यसको चाहिँ यो टाइटल देखेको छ नि यहाँ, यहाँ यस्तो माउस लाँदाखेरि टाइटल देखिन्छ नि। अब यो चाहिँ अभियसली यही टाइटलबाट आएको हो। अनि क्लिक गर्दाखेरि यो लिङ्कमा जाने भनेर राखेको छ होइन। सो क्लिक गर्दाखेरि त्यो लिङ्कमा पनि जान्छ यो। सो त्यही अनुसार यो काम गर्छ है त। सो यसरी यो चाहिँ सो देखिनु भयो। अब त्यही हो, अब अरू अरू पनि लाइक थप्दै जान सक्नुभयो। अब म एउटा फुटर जस्तो राख्छु ल। सो फुटर जस्तो राख्नको लागि एउटा अब यो ट्याब्स पनि क्या राम्रो छ, जस्तै हेर्नु न कस्तो असम छ कि हेर्नु त यहाँ। जस्तो तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यो यस्तो यसरी एनिमेट भएर आउँछ कि यो है। स्पोट लाइट पनि छ है। सो यो ब्याकग्राउन्डमा यस्तो आउँछ यो पार्टमा चाहिँ। अब हामी फुटर राखौँ ल, यो पनि तपाईँहरूले ट्राई गर्न सक्नुभयो, यसलाई पनि कपी पेस्ट गर्ने भइहाल्छ है। सो यो छ टेक्स्टको कुराहरू भइहाल्यो, सिएसएस बटन ठिक छ। मैले चाहिँ फुटर राख्नको लागि एउटा हेरिरहेको छु ल, फुटर राख्दा कुन ठिक हुन्छ भनेर। ब्याकग्राउन्ड भर्टेक्स फुटरको लागि कुन ठिक हुन्छ त? Spotlight, sticky scroll bar, place holders, multi step loader, okay ठिक छ। ए ओके यस्तो खालको रहेछ ल मल्टी स्टेप लोडर चाहिँ ठिक छ। यसमा मैले सबै एक्सप्लोर गरेको छैन है, यो यस्तो राम्रो राम्रो चिजहरू छ होइन यहाँ यस्तो। सो यो एप्पलको पनि यो म्याकबुकवाला इफेक्ट पनि छ यो होइन। सो तपाईँले जति स्क्रोल गर्दै जानुहुन्छ त्यति यो चाहिँ this unfold हुँदै जान्छ यो पार्ट पनि। सो अहिले लोड हुँदैछ होला एकछिन। सो यसरी देखिन्छ कि यो ठ्याक्कै म्याकबुकको यो स्क्रिनबाट चाहिँ यो यसरी देखिन्छ कि।
तल तल स्क्रोल गर्दै गयो भने यो छुट्टिन्छ, अनि फेरि माथि गऱ्यो भने फेरि यो ल्यापटपमा गएर बस्छ है त। एप्पलको वेबसाइटहरूमा यसरी राखेको हुन्छ है। सो 3D pin पनि राम्रो छ होइन। सो तपाईँले माउस लगाएर कता पिन गर्ने, 3D card इफेक्ट्सहरू पनि क्या दामी छ यो पार्टहरू यसरी। मैले चाहिँ राख्न खोजेको भनेको चाहिँ टुल टिप नि यो भइहाल्यो। सो यो चाहिँ राखौँ ल, ब्याकग्राउन्ड बक्सेस भन्ने हाम्रो अब फुटर राख्न खोजिरहेछौँ। सो फुटरको लागि चाहिँ म ब्याकग्राउन्ड बक्सेस भन्ने राख्छु है। सो अहिले हाम्रो टेन्टेटिभ हाम्रो वेब पेज चाहिँ यति यति बनाइरहेको छौँ। जस्ट अब यसलाई तपाईँहरूले मिलाउन सक्नुभयो ल। जस्ट मैले कम्पोनेन्ट एड गरेर राखेको छु मात्र, खासै केही गरेको छैन। अब यो चाहिँ हामीले इन्स्टल गरिसकेको छौँ, पर्दैन। यो पनि गरिसकेको छौँ, पर्दैन। अब टेलविन्डको यहाँ कन्फिगरेसन मिलाउनु पर्ने रहेछ होइन। सो यहाँ चाहिँ प्लगइनमा एड भेरिएबल्स फर कलर्स भन्ने रहेछ। सो यो त अघि भर्खर हामीले बनाएको थियौँ होइन, प्लगइन्समा यो चाहिँ राखिसकेको थियौँ, यो राखिरहन पर्ने। अब हामीले यो पनि राखिसकेको थियौँ होइन, अघि कोड हो। त्यसपछि ब्याकग्राउन्ड बक्सेसको यो चाहिँ हामीले कपी गर्न पऱ्यो। युआईमा जान्छु म, यहाँ एक ठाउँमा राख्छु त। सो यहाँ चाहिँ ब्याकग्राउन्ड बक्सेस डट टिएसएक्स यहाँ गएर पेस्ट गरिदिएँ। ओके, सो यो भइहाल्यो। अब यहाँ चाहिँ यो मिलाइदिन पऱ्यो होइन। सो हाम्रो यहाँ चाहिँ डट स्ल्यास युटिल्सको डट सिएन भन्ने छ, ठिक छ। अनि त्यसपछि अरू हामीले केमा मिलाउनु पऱ्यो, यो कलर्स भन्ने चाहिँ नेभर रिअसाइन कन्स्ट युज गर्ने भनेको छ, कन्स्ट युज गरिदिउँ, ठिक छ। अरू चाहिँ हाम्रो केही पनि प्रब्लम छैन है। अब यसलाई इम्प्लिमेन्ट गर्ने कोड चाहिँ यहाँ माथि छ, कोडमा जान सक्नुहुन्छ। र इम्प्लिमेन्ट गर्नको लागि चाहिँ यो यति चाहिँ हामीलाई चाहियो होइन। सो यसलाई चाहिँ मैले कपी गर्छु। अनि त्यसपछि अब यसलाई कता राख्ने हो भन्दाखेरि मेरो वेबसाइटको चाहिँ मेरो न्यापबार राखेँ, ब्याकग्राउन्ड बिम्स भन्ने राखेँ, अनि यो राखेँ, प्यारल्याक्स राखेँ। प्यारल्याक्स राखेपछि अन्तिममा यो राख्छु है त, बक्सेस। सो यसलाई इम्पोर्ट गरिदिनु पऱ्यो यसरी। ओके, वेबसाइटमा जाउँ। सो यो भयो। सो यो आफै मिलेर आउँछ। एन्ड then यहाँ चाहिँ यसरी आउने भयो है। यसरी चाहिँ अब हामीले गर्न सक्यो होइन, एकदम सजिलो छ गर्ने तरिका, टेक्निक भनेको यति नै हो एसेन्ट्रिसिटी युआईमा चाहिँ। जस्तो तपाईँले चाहिँ कम्पोनेन्ट कपी गर्दै पेस्ट गर्दै चाहिँ काम गर्न सक्नुभयो है। अब यसमा पनि अब अलिअलि अब हामीले यो चाहिँ फुटर कन्सिडर गरिरहेको छौँ नि त। सो अब यो फुटर हो, फुटर मिलाउन सक्नु भएन। अब यहाँ चाहिँ कपिराइट के के लेख्न सक्नुभयो, कपिराइट लेखेँ मैले। सो कपिराइट अनि एम्पर्सेन्ट कपी भनेर लेखेँ, अनि एम्पर्सेन्ट कपी गऱ्यो भने हाम्रो यो आउने भएन, यो आउने भयो। सो आजको नयाँ डेट राखिदिउँ। सो आजको डेट भनेको चाहिँ मतलब यो इयर राखिदिउँ होइन, new date dot get full year गरिदिन्छु। सो यो गरिदिइहालेँ, अनि त्यसपछि हाम्रो इयर आउने भयो होइन। सो यसरी भइहाल्यो। सो यही है, मैले तपाईँहरूलाई जस्ट एउटा आइडिया देखाउन खोजेको है, जस्ट यो एसर्टिनिटी युआई भन्ने चाहिँ कसरी हामीले युज गर्न सकिन्छ रियाक्टमा है। स्पेसली नेक्स्टमा त तपाईँले त्यो कपी पेस्ट गर्सी भइहाल्यो सकिएको। रियाक्टमा कुनै पनि भिडियो थिएन युट्युबमा चाहिँ अहिलेसम्म हेर्दाखेरि है। सो भोलिको दिनमा भए छुट्टै कुरा हो। सो त्यही अनुसार चाहिँ यो तपाईँले यसो गरेर चाहिँ एकछिनमै आफ्नो वेबसाइट, मोडर्न वेबसाइट चाहिँ बनाउन सक्नुभयो है। र अहिलेसम्म यो फ्री नै छ, उनीहरूले अब फेरि अब ओपन सोर्स गरिसकेको, लाइक ओपन सोर्स चाहिँ छैन जस्तो लाग्छ यो प्रोजेक्ट, तर यो फ्री नै छ अहिलेसम्म। र पेड भर्जनको पनि यहाँ केही केही चिजहरू पाउनुहुन्छ होइन, कुनै कुनै चिजहरू यहाँ कस्टम कम्पोनेन्ट्सहरू चाहिँ यहाँ राखिएको छ प्राइसिङ होइन, त्यो कुराहरू छ है त। सो यसलाई चाहिँ म गिटहबमा पनि राखिदिन्छु है त सुजनजी, यसलाई गिटहबमा राखिदिन्छु, तपाईँहरूले चाहिँ लाइक यो रेफरेन्स लिन सक्नुभयो। तर कोडहरू खासै केही गाह्रो चाहिँ छैन है। सो यसलाई चाहिँ म गिटहबमा पनि राखिदिन्छु एउटा। ओके, सो यसलाई चाहिँ मैले एड गरेँ, अथवा हामीले पहिला गिटहबको रेपो बनाऊँ होइन। सो github.com/new गरेँ, यहाँ चाहिँ एसर्टिनिटी युआई वेबसाइट भनेर लेखेँ। यसलाई चाहिँ पब्लिक नै गरिदिइराख्छु। ओके, सो अब यो चाहिँ म गिटहबको यो चाहिँ राखिदिन्छु। सो यसलाई चाहिँ पहिला गिटलाई इनिसियलाइज गर्न परिहाल्यो, अनि गिट एड गरेँ, कमिट गरेँ। सो यसलाई चाहिँ इनिसियल कमिट राखेँ। सो अर्को चाहिँ यसको रिमोट एड गर्न पऱ्यो, गिट रिमोट एड ओरिजिन, यो भइहाल्यो। सो यसलाई चाहिँ पुस गरिदिन्छु है त। ओके, सो यहाँ चाहिँ म्यासेज गर्नुभयो रहेछ। सो मैले जाभास्क्रिप्ट सिक्दैछु, प्रोजेक्ट आइडिया दिन पऱ्यो, अलि राम्रो रेज्युमे हाल्न जस्तो। सो तपाईँ रेज्युमेमा तपाईँको प्रोजेक्टहरू हाल्दै हुनुहुन्छ भने टु do एपहरू, वेदर एपहरू चाहिँ सकेसम्म नहाल्नु होइन। इ कमर्ससम्म राख्न सक्नुहुन्छ तपाईँले, अथवा केही एउटा म्यानेजमेन्ट सिस्टमहरू बनाउन सक्नुभयो कि। ट्याक्कै अब जाभास्क्रिप्ट मात्र भनेर चाहिँ हुँदैन होइन। अब ब्याकएन्डमा पनि अब नोड जेएसहरू युज गर्नु भयो सक्नुभयो होइन, नोड जेएसहरू अरू कुनै। तर अब तपाईँले सकेसम्म म्यानेजमेन्ट सिस्टमहरू बनाउनु भएको अथवा इ कमर्स जस्तो लेभलको वेबसाइटहरू चाहिँ राख्नु है। To do app, weather app, त्यस्तो सानो सानो प्रोजेक्टहरू चाहिँ सकेसम्म सिभीमा नराख्नु। अब त्यही हो, म तपाईँहरूलाई त्यही म्यानेजमेन्ट सिस्टमहरू जुनसुकै हुनसक्यो, जिम म्यानेजमेन्ट सिस्टम होस्, हस्पिटल म्यानेजमेन्ट सिस्टम होस्, अहिलेको लागि बेसिक्सहरू। अथवा तपाईँले रियल प्रोजेक्ट नै गर्न छ भने भिडियो स्ट्रिमिङ एपहरू बनाउन सक्नुहुन्छ अथवा लाइक भिडियो च्याट एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ होइन। भिडियो च्याट एप्लिकेसन राम्रै खालको के लगइन गरेर भिडियो च्याटहरू गर्ने, अनि त्यसको डेटाहरू चाहिँ डेटाबेसमा बस्ने, त्यो प्रोजेक्टहरू पनि गर्न सक्नुभयो तपाईँहरूले। अनि अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि पोर्टफोलियो त हुन्छ होइन, तर पोर्टफोलियो पनि सकेसम्म चाहिँ प्रोजेक्ट हो भन्ने नराख्नु, पोर्टफोलियो त पोर्टफोलियो भइहाल्यो। सो त्यस्तो त्यस्तो प्रोजेक्ट्सहरू चाहिँ ट्राई आउट गर्न सक्नुहुन्छ, जुन चाहिँ जस तपाईँले इफोर्ट लगाएको चाहिँ देखिन पऱ्यो कि जस होइन एक्स्ट्रा, कि तपाईँले एउटा सिम्पल वेबसाइट बनाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ एकदम राम्रो एनिमेसन भएको, कम्प्लेक्स एनिमेसन भएको सिएसएसहरू गरेर पनि छ भने पनि त्यो नि सोकेस गर्न सक्नुहुन्छ होइन। जस तपाईँको एक्स्ट्रा क्रिएटिभिटी युज गर्ने खालको चाहिँ गर्न सक्नुभयो। र एपिआईहरू युज गर्न चाहनुहुन्छ भने अब एपिआईको लागि पनि थुप्रै छ होइन, फ्री एपिआइज भनेर लाइक हेर्न सक्नुहुन्छ, यसमा थुप्रै पाउनुहुन्छ होइन। यहाँ चाहिँ एउटा गिटहबको रेपो छ एउटा होइन। सो यो चाहिँ मैले यत्तिकै पाइहालेँ होइन यो चाहिँ। सो यहाँ चाहिँ सबै पाउनुहुन्छ कि तपाईँले अब के सम्बन्धी एपिआई चाहिएको होइन। सो एनिमल सम्बन्धी एपिआईहरू यहाँ छ होइन। सो अहिले मैले ऱ्यान्डमली खोज्दा यो रेपोजिटरी पाएँ होइन। सो यहाँ सबै त्यही अनुसार एपिआईहरूको लिस्ट राखिदिएको रहेछ। यस्तै यस्तै थुप्रै एपिआईहरू पाउनुहुन्छ कि। सो तपाईँले यो युज गर्न सक्नुभयो। सो यहाँ चाहिँ लिङ्क राखिदिएको छ, यहाँ चाहिँ अब कुन कुन एपिआईहरू चाहिन्छ त्यो त्यो कुराहरू चाहिँ यहाँ देखाएको छ है त। त्यही छ, यो एसर्टिनिटी युआई पनि हेर्दै गर्नु, तपाईँहरूले आफ्नो वेबसाइटहरू बनाउनु एकदमै होइन। सो एकदमै राम्रो चिज छ युआई। अहिले मोडर्न वेबसाइटहरू बनाउनको लागि तपाईँको वेबसाइट एकछिनै बन्छ कि होइन, केही पनि दुःख गर्न पर्दैन। तपाईँहरूले यो हेर्नु, किप लर्निङ है, एकदमै दिनदिनै केही न केही सिक्नु, हेर्नु, पढ्नु होइन। र आजको लाइभ स्ट्रिमिङ म यति नै गरेँ है त। सो सबैजनालाई गुड डे, बाई बाई।